तिनले मात्रै सामाजिक न्याय र समानताको निम्ति संस्था खोल्न पाइन्छ। त्यो भनेको नेपाल मगर सङ्घ हो, गुरुङ छौती हो, नेवार खला हो, दराई समाज हो, भोटे समाज हो, आदिवासी जनजाति महासङ्घ हो, यिनीहरूले मात्रै खोल्न पाइन्छ। किन? आदिवासी जनजातिहरू भौगोलिक हिसाबले, भाषिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, लिपिको हिसाबले हामी उत्पीडितमा परेका छौँ, हामीले न्याय खोजेका छौँ। यसैको उत्पीडित आजभन्दा 2000।
मगर्नी नानीको गुन्यो चोलीमा मोहनी नै छ नि मिठो बोलीमा। मगर्नी नानीको गुन्यो चोलीमा मोहनी नै छ नि मिठो बोलीमा। मोहनी नै छ नि मिठो बोलीमा।
आदिबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नु होला। म करिब 3600 सेकेन्ड अर्थात् 60 मिनट मलाई प्राप्त भएको छ। 60 मिनट अर्थात् 1 घन्टाभन्दा बढी बोल्ने अधिकार मलाई आज छैन। कार्यक्रम आयोजकको अनुमति अनुसार मलाई यो कालो माइक प्राप्त भएको छ। यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र विगतलाई म थोरै पनि स्मरण गर्न चाहन्छु। अगस्त 9 विश्वभरि आदिवासीहरूको मूल घर नेपाल आदिवासी जनजाति महासङ्घ र विश्वको दिवसमा यहाँ आँबुखैरेनीमा अगस्त 9 कार्यक्रमको प्रमुख परीक्षकको रूपमा यहाँ उपस्थित हुने सौभाग्य मिलेको थियो मलाई। तत्कालीन अवस्थामा दुवै अध्यक्षज्यूहरू मार्फत केही एउटा हलमा यसरी नै उद्योग वाणिज्य हलमा हामी विमर्श संवाद गर्ने एउटा वातावरण पनि बन्यो। मैले त्यति बेला एउटा सेन्टेन्स प्रयोग गरेको थिएँ, अबको आदिवासी कार्यक्रम अहिलेको संविधानमा उल्लेख भए अनुसार बेसिकली गुरुङ, मगर र नेवार, अर्थात् हामीले लेख्दै गरेको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, यसलाई जीवित गर्नको निम्ति छिटोभन्दा छिटो कार्यक्रम लन्च गर्नु होला। त्यो कार्यक्रममा म लगायत मभन्दा पनि सर्वोच्च हाम्रा चाहिँ आदिवासी कमान्डरहरू यहाँ उपस्थित हुनेछ। 5 गते कार्यक्रम हुन पुग्यो, फेरि हामी माफी चाहन्छौँ आदि इत्यादि शब्द प्रयोग गरेर आज यो खालको एकदम विशेष तपाईँहरूको ज्ञान र तपाईँको ध्यान केन्द्रित गर्ने यो आदिवासी जनजाति सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आज लन्च भएको छ। यस अर्थमा झोर्लेहरूले पहिला हात उठाउनुहोस्। झोर्ले यहाँ कति हुनुहुन्छ? झोर्लेहरूले मात्रै हेरौँ न एकपल्ट, झोर्लेहरूको शक्ति कति रहेछ आफूमा हेरौँ न। फेरि नक्कली झोर्लेहरू चाहिँ नभन्नुहोस् है, एकदम प्योर झोर्लेहरू मात्रै हात उठाउनुहोस् फेरि प्योर। हामीलाई अरू कसैले गाली गर्ने हो कि यो बोल्दाखेरि यहाँको मेजर पार्टीले गाली गर्ने हो कि अथवा मेरो पार्टीले गाली गर्ने हो कि अथवा मेरो पद फुतिने भने हामी थर्र कामिन्छ भने अब हाम्रो यो चाहिँ भेन्टिलेटरमा पुग्छ। हाम्रो भाषा, धर्म, संस्कृति आइसियुमा पुग्छ, भेन्टिलेटरमा पुग्छ। त्यो भेन्टिलेटर आइसियुमा पुगेपछि त्यहाँबाट निकाल्न सजिलो छैन। अहिले हाम्रो रुवाखोकी मात्र लागेको छ, अलिकति रुवाखोकी लागेको छ। अब हामी जेनरल वार्डमा छौँ अहिले। यो जेनरल वार्डबाट उपचार गरेर अब यो भाषालाई हामीले यहाँको स्थानीय सरकारमा हामीले प्रपोजल सहित, टेक्निकल सहित, नीतिगत सहित आज हाम्रो सर्वोच्च कमान्डर यही हुन्छ हरिसिंहको। यस कारण यहाँ लेखिएको छ भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगले सिफारिस गर्छ। भाषा आयोग हुन्छ, सबै चिजको आदिवासी जनजाति आयोग हुन्छ, दलित आयोग हुन्छ, मधेसी आयोग हुन्छ, महिला आयोग हुन्छ, तर पुरुष आयोग हुँदैन। पुरुष आयोग हुन्छ किनकि पुरुषहरू महिलाको तुलनामा हामी उत्पीडनमा छैनौँ, तर महिला आयोग छ। किन? पुरुषको तुलनामा महिलाहरू पीडितमा छन्, त्यस कारणले महिला आयोग खोल्न पाइन्छ, आदिवासी जनजाति आयोग खोल्न पाइन्छ, मधेसी आयोग खोल्न पाइन्छ। आदिवासी र मधेसीहरू भाषिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा हामी उत्पीडित छौँ। तर यहाँ फेरि बाहुन आयोग खोल्न पाइँदैन, क्षेत्रीय बाहुनले बाहुन आयोग खोल्न पाइँदैन। मैले भने यो नेपालको कानुनले, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको नियमले यहाँ बाहुन आयोग खोल्न पाइँदैन। किनभने बाहुनहरू भाषिक रूपमा, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले उनीहरू तपाईँको उत्पीडनमा परेको छैन। जो उत्पीडनमा परेको छन् तिनले मात्रै सामाजिक न्याय र समानताको निम्ति संस्था खोल्न पाइन्छ। त्यो भनेको नेपाल मगर सङ्घ हो, गुरुङ छौती हो, नेवाः खला हो, दराई समाज हो, गोटे समाज हो, आदिवासी जनजाति महासङ्घ हो, यिनीहरूले मात्रै खोल्न पाइन्छ। किन? आदिवासी जनजातिहरू भौगोलिक हिसाबले, भाषिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, लिपिको हिसाबले हामी उत्पीडनमा परेका छौँ, हामीले न्याय खोजेका छौँ। यसैको उत्पीडित आजभन्दा 2048 सालमा सुरेश आले मगरहरूले लड्नुभयो, कृष्ण भट्टाचार्यहरूले लड्नुभयो, डाक्टर ओम गुरुङले लड्नुभयो, हाम्रो चाहिँ आङकाजी शेर्पाले बोल्नुभयो। उहाँले बोलेका विषय करिब करिब 2000 यसमा 72मा आएर यहाँ लेखिएको छ। त्यस कारणले अब हामीले स्थानीय तहमा सबैभन्दा पहिला हामी स्थानीय तहमा गएर लड्नको निम्ति पहिला हामीलाई के चाहिन्छ? हतियार चाहिन्छ। यो हतियार हो हाम्रो, यो हाम्रो हतियार हो। ब्यास नगरपालिकाले यो बनाइसकेको छ मगर भाषाको गुरु, मगर भाषामा लिपि संस्कृति कस्तो बनाउने, यो भित्रको कन्टेन्ट कस्तो बनाउने भन्ने कुरो ब्यास नगरपालिकाको 14 नम्बर जहाँ हाम्रो दुर्गाबहादुर आले, त्यहाँको पहिलाको पूर्व हेडमास्टर र अहिले वडा सदस्य हुनुहुन्छ, उहाँले 2 लाख 2.5 लाख रुपियाँ पैसा छुट्याएको छ ब्यास नगरपालिकाले। र ब्यास नगरपालिकाको मेयर हुन्छ वैकुण्ठनाथ नेउपाने, उहाँले भन्नुभएको छ अब गुरुङ र मगर नै ब्यास नगरपालिकाको सबैभन्दा तपाईँको बाहुल्यता भएको हिसाबले अब पालिकाबाट प्रपोजल बनाएर लिएर आउनुहोस् होला। प्रपोजल बनाएपछि 10 लाख, 15 लाख, 20 लाख अहिले तत्कालीन रूपमा कति छुट्याउनु पर्ने हामी छुट्याउँछौँ भनेको छ। त्यस कारणले म यो अध्ययन गर्नको निम्ति सुरुवातमै म यहाँको पूर्व मेयरलाई पनि यो एक थान मगरहरूको नुहाइभेट म दिन चाहन्छु, सम्मान गरिदिउँ उहाँलाई पनि। यो नुहाइभेट खाएपछि उहाँले पूर्व अध्यक्षको हैसियतले आगामी 2082 सालबाट 2082 सालबाट वैशाखबाट मगरहरूको भाषा लिपि 1 देखि 8सम्म, गुरुङहरूको भाषा लिपि 1 देखि 8सम्म यहाँ आबु गाउँपालिकाको सबै विद्यालयहरूमा सबै हेडमास्टरहरूले, म पनि एउटा विद्यालय सेती गाउँ आधारभूतको एउटा बन्नीपुरको हेडमास्टरै भएको हिसाबले त्यहाँ त म आफै पनि छु, त्यो करिकुलम निर्माणमा म आफै छु। मैले एकजना सरलाई पनि त्यहाँ देखेको थिएँ, सर आउनुभएको छ, धन्यवाद दिन चाहन्छु सरलाई पनि। मैले अस्ति पनि भनेको थिएँ, सबै हेडमास्टरहरूलाई यहाँ बोलाउने। आबु गाउँपालिकामा कतिवटा विद्यालय सर? कतिवटा विद्यालय? सामुदायिक।
आया दो ठागो आया दो आचो बिरानो हिउलारी हो बिरानो हिउलारी।
आया दो ठागो आया दो आचो बिरानो हिउलारी हो बिरानो हिउलारी।
न्युछलिम टिले न्युछलिम प्राले चुनासा टोरे चुनासा टोरे हो चुनासा टोरे हो चुनासा टोरे। हो विदेशर दुखयोमा रोसैयो लम्बेवा विदेशर दुखयोमा रोसैयो लम्बेवा।
तले हो तमुमै टोपीमा तले हो तमुमै टोपीमा।
आया दो ठागो आया दो आचो बिरानो हिउलारी हो बिरानो हिउलारी।
न्युछलेन टिले न्युछलेन प्राले हो चुनासा टोरे हो चुनासा टोरे हो चुनासा टोरे हो चुनासा टोरे। आया दो आगे आया दो पाते हो बिरानो हिउलारी हो बिरानो हिउलारी हो बिरानो हिउलारी हो बिरानो हिउलारी।
र पूर्व वडाध्यक्षज्यूहरू र त्यसै गरी यहाँ पाल्नुहुने हाम्रा चाहिँ शुभचिन्तक हाम्रा आदिवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ विशेष गरेर तामाङ घेदुङबाट नेवा खलाबाट पनि आएको मैले अलिकति नोटिस पाएको थिएँ, सायद हुनुहुन्छ होला। यहाँहरू सबैलाई मेरो छ्याजलो जोजलपा छोरले सेवाटै आलङ्बे सेवारो स्याही को को हुनुहुन्छ यहाँ है, र नमस्कार पनि। भर्खरै मात्रै यो असाध्यै मिठो गीत अलिक अगाडि चाहिँ एकजना प्रिया थापा नानीले नाच्नुभयो, उहाँले पनि एउटा पहिचान प्रस्तुत गरेर जानुभयो र त्यसपछि यो तमु युवा विद्यार्थी युवा सङ्घबाट पनि एउटा नाच प्रस्तुत भयो, गुरुङ भाषामै थियो।